दक्षिण कोरियामा हिजो भएको जुन घटना, एउटा नेपालीले एउटा नेपालीलाई दुर्व्यवहार गरेर मर्नको लागि बाध्य बनाउने जुन अपराधी छ, त्यो अपराधीको फोटो चाहिँ सार्वजनिक भएको छ। त्यो मान्छे चाहिँ यही हो। कृपया यसको फोटो चाहिँ सबैजनाले सेयर गर्नुहोला, ताकि फेरि फेरि कोरियामा यस्तो घटना नहोस्। कसैले कसैलाई नराम्रो व्यवहार गर्दैछ भने साउको चम्चागिरी गरेर आफ्नै नेपाली साथीभाइलाई हेप्ने चेप्ने गर्दैछ भने 100 चोटि सोच्नको लागि बाध्य होस्। हामी यसको विरुद्धमा सबैजनाले आवाज उठाउन जरुरी छ। कृपया यस्तो मान्छेको फोटोहरू चाहिँ सार्वजनिक गर्नुपर्छ र सबैजनाले सेयर गर्नुपर्दछ। अनि उनीहरूले सुन्नमा आएको कुरा हाम्रो कोरियामा भएको विभिन्न सङ्घ संस्थाहरूलाई पनि भनेको, तर कुरा नसुनिएको भन्ने कुरा आएको छ। एमटियु, एनआरएनए, नेपाली दूतावास, राजदूतावास भनेको त हाम्रो अभिभावक होइन र? कृपया हामी मरिराखेको छौँ, हाम्रो चित्कार सुन्नुहोला। तपाईँहरूको काम के हो? अनि जो यस्तो कदम नचाल्नु पर्थ्यो हाम्रो भाइ तुलसी मगर भाइ, उहाँप्रति चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली। उहाँको घर परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। यो साह्रै दुखद घटना, नघट्नुपर्ने घटना घट्यो। दुर्व्यवहार विरुद्ध चाहिँ कृपया आवाज उठाउँ, म चाहिँ त्यही भन्दछु।
नमस्ते सबैजनालाई। आज अत्यन्तै दुखद खबर लिएर म आएको छु यो भिडियोमा। यो भिडियो जति सक्दो तपाईहरुले सेयर गरिदिनु होला हैन, ताकि अरू मान्छेहरू नफसुन्। एउटा आज बिहानीको घटना हो। एकजना नेपाली भाइले चाहिँ पश्चिमतिरको मगर थर भएका भाइले चाहिँ बिहानी पख सुसाइड गर्नुभएछ। यो कम्पनी चाहिँ मोक्पो छलानामदो यङाङगुन उल्सान छुक्सान भन्ने चाहिँ बङ्गुर फर्ममा हो। यहाँ चाहिँ एकदमै धेरै नेपालीहरूलाई चाहिँ हेपिने पेलिने हैन, कुटपिट गर्ने, एकदमै त्यहाँ चाहिँ नराम्रो नराम्रो व्यवहार गरिने रहेछ। यहाँबाट धेरैजना मान्छेहरूले काम छोडेर निस्केको छ। काम छोडेको भन्दा पनि जबरजस्ती निकालेर खेदाउने। अनि त्यहाँको मुख्य पात्र चाहिँ सुजन शाह भन्ने एउटा नेपाली भाइ रहेछ। त्यो चाहिँ उयोको साहुको चम्चे, भएको नभएको कुरा लाउने अनि अरू कामदारहरूलाई कुटाउने उयो गर्ने काम गर्दो रहेछ। अनि त्यस पछाडि आज बिहानी पख त्यो भाइले सुसाइड गर्नुभएछ। त्यहाँ त्यो कम्पनीमा यङानगुन उल्सान छुक्सान भन्ने कम्पनीमा कोही पनि नेपालीहरूलाई लेटर पढ भने नजानु होला है। बाहिरबाट हेर्दा एकदमै राम्रो छ अरे त्यो कम्पनी होइन, त्यहाँ नजानु होला, त्यहाँ एकदमै धेरै दुर्व्यवहार हुने। अनि मेन त त्यो मेन नाइके भनेको चाहिँ त्यो शाह भाइ अरे। अनि त्यहाँबाट मान्छे धेरैजना भाइहरू निकालिसक्यो। जस्तो कि त्यहाँबाट काम छोडेर आएको व्यक्तिले फेरि त्यहाँ काम गर्दै गरेको व्यक्तिलाई कन्ट्याक्ट गर्यो भने पनि ए तँ त्यो काम छोडेर गएकोसँग बोल्दैछस्, तँ पनि जा भनेर निकालेर पठाइदिने कि। एकै दिनमा चारजना पनि निकालेर पठाएको थियो। अनि हिजो अस्तिको कुरा हो, एउटा भाइ छ, त्यो भाइलाई आइज, लेटर दिएर निकालिसकेको भाइलाई आइज तँसँग एउटा काम छ भनेर बोलाएछ होइन। बोलाएर अनि लगेर क्यामेरा नभएको ठाउँमा लगेर कुटेछ, अनि कुटेर पठाइदिएछ। अनि त्यस पछाडि अनि अरू त अरू त्यहाँ एकजना काम गर्दै गरेको भाइलाई नि 2 दिन टोइलेटमा थुनिदिएछ अरे। त्यस्तो। अनि यो कम्पनीमा चाहिँ भर्सक कोही पनि नगइदिनु होला। बिचरा त्यो भाइ, त्यो मगर भाइको उता घर परिवारलाई त्यो पनि थाहा छैन। अहिले बिहान पुलिस आएर उसको डेड बडी चाहिँ हस्पिटल लिएर गएको छ अरे। अनि त्यो कम्पनीमा चाहिँ कोही पनि नजानु होला र सबैजनाले रिपोर्ट गर्नु न भनेर भन्दाखेरि पनि त्यहाँको उसले नोदोङबुले त्यहाँ कम्प्लेन गर्नु नै मान्दैन अरे क्या। अनि भाइहरूले भन्छ त्यसले नोदोङबुलाई पैसा खुवाएको होला, नोदोङबु नै किनेको होला भन्छ। अनि त्यो भएर यो चाहिँ अलिकति सम्बन्धित निकायले, विभिन्न संस्था जस्तै एमटिओ, हाम्रो उदय दाईहरूले चाहिँ यस विषयमा चाहिँ अलिकति उयो छानबिन गरिदिनु भयो हुने थियो। यो कम्पनीमा धेरै नेपालीहरूले भाइहरूले दुःख पाइरहेको छ। अनि क्यामेरा नभएको ठाउँमा लगेर कुट्ने, मोबाइलहरू पनि अलाउड नहुने, अनि त्यस्तो। अनि त्यस पछाडि अनि यस्तो कुरामा चाहिँ नेपाल दूतावासले पनि अलिकति ध्यान दिनुहोला आफ्नो देशको नागरिकहरूलाई, कहाँ कसरी कुन कम्पनीले कसरी व्यवहार गरिरहेको छ, कुन व्यक्तिले कस्तो के गरिरहेको छ भनेर अलिकति गरिदिनु भयो हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। नेपाल राजदूतावासले पनि त्यो सुजन शाह भन्ने भाइलाई चाहिँ कसैले सम्झाइदिनु होला। त्यो मान्छे कम्पनीदेखि बाहिर पनि निस्किँदैन अरे, कम्पनीदेखि कहीँ बाहिर पनि निस्किँदैन अरे। अनि अरूहरूले कम्प्लेन गरेर केही गर्यो भने साहुको अगाडि गुवा गुवा रोएर अरे, अनि होइन भन्ने बनाउँछ अरे रुई रुई। अनि त्यस्तो पनि हुन्छ। यस्तो काम चाहिँ बन्द गर्नु। यो जति सक्दो यो भिडियो चाहिँ सेयर गरेर अरू नेपालीहरूलाई चाहिँ फस्न नदिनु होला यो कम्पनीमा आउनको लागि होइन। त्यही भन्न चाहन्छु। Thank you.